अहिले एसईई पास भइसकेपछि सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले धेरै युद्धै जितेर आएको जस्तो सोच्ने खालका पनि विद्यार्थीहरू हुन्छन् र हामीले आफ्नो क्षमतालाई ध्यान दिने कामहरू गर्नुपर्छ। जस्तै रुचिको विषय पहिला हामीले सबभन्दा पहिला मैले भविष्यमा यो काम गर्छु, यो पेसा लाग्छु भन्ने सोचका साथ आफ्नो रुचि उद्देश्य राखेको हुन्छ। त्यो उद्देश्य अनुसारको पुरा गर्नको लागि कुन विषय रोज्नुपर्छ त्यो हेर्नु पर्यो। र यदि हामीले आफ्नो रुचिको विषय पढ्दै जाँदाखेरि आफ्नो क्षमताले दिन्छ कि दिँदैन, जस्तै अब आफ्नो जिपिएले, आफ्नो सर्टिफिकेटले त्यो दिन्छ कि दिँदैन भन्ने कुरा हेर्नु पर्यो। नमस्कार, मेरो नाम श्रीकृष्ण किसी, आदर्श आजाद माविको प्र.अ। अहिले आदर्श आजाद मावि हाइवेको सँगै शान्त वातावरणमा भौतिक पूर्वाधार सम्पन्न विद्यालयको रूपमा रहेको छ र यो विद्यालय 2016 सालमा स्थापना भई अहिलेसम्म यो नर्सरीदेखि कलेज लेभलसम्म यहाँ सञ्चालन भइरहेको छ र यहाँ नर्सरीदेखि कक्षा 10 सम्म अहिलेको डाटाले 654 जना विद्यार्थीहरू अध्ययनरत छन् भने कक्षा 11 र 12 366 जना र कलेजमा 200 जना गरी करिब हाम्रो 1200-1300 विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। र हाम्रो विद्यालयमा एउटा शान्तिपूर्ण वातावरणमा पारिवारिक मैत्रीपूर्ण र शैक्षिक वातावरणका साथसाथै यस विद्यालयले शैक्षिक गुणस्तरलाई ध्यान दिनुका साथै गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता, हाम्रो आवश्यकता भन्ने सोचका साथ सम्पूर्ण शिक्षकहरू एक पारिवारिक रूपमा एउटा टिमवर्कको रूपमा हामी अगाडि बढिरहेका छौँ। यस विद्यालयमा बिहान +2, 11, 12 र कलेज गरी हाम्रो करिब 35-40 जना शिक्षकहरू अध्यापनरत छन् भने दिउँसो नर्सरीदेखि 10 सम्म करिब 30-32 जना शिक्षकहरू यहाँ कार्यरत छन्। र हाम्रो विद्यालयमा विद्यार्थीहरूलाई गुणस्तर शिक्षा प्रदान गर्नको लागि विभिन्न स्तरीय कार्यक्रमहरू र संयुक्त परीक्षा समितिबाट हुने विभिन्न क्रियाकलापहरू अगाडि बढाउँदै प्रत्येक वर्ष हामीले त्यस क्रियाकलापहरूमा सहभागी हुँदै आइरहेका छौँ र ती परीक्षा समितिको विभिन्न कार्यक्रमहरूमा हाम्रो विद्यालयले पुरस्कारहरू प्राप्त गर्ने मौकाहरू पनि पाइएको छ। हाम्रो विद्यालयमा अहिले सञ्चालन भएको विषयहरूमा हाम्रो ल कानुन विषय, शिक्षा समूह, मानविकी समूह र म्यानेजमेन्ट व्यवस्थापन समूह, चारवटा समूहहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र यसमध्ये हाम्रो अहिले भक्तपुरमै कम मात्र सञ्चालन भएको अरू कलेजहरूमा पनि हाम्रो ललाई हामीले 2 वर्ष तेस्रो वर्षको रूपमा हाम्रो यो अहिले यो कानुन संकाय, कानुन समूह हामीले सञ्चालन गर्दैछौँ र यसमा विद्यार्थीहरूको चाप र विद्यार्थीहरूको पढाइ अहिलेसम्म राम्रै भएको हामी देख्छौँ। र अहिले हाम्रो भक्तपुर जिल्ला नै एउटा शैक्षिक गन्तव्य स्थलको रूपमा विकास हुँदै आइरहेको र हाम्रो भक्तपुर जिल्ला एउटा ज्ञान विज्ञानको केन्द्र, शैक्षिक गन्तव्य स्थलको रूपमा विकास गर्ने जुन यहाँका जनताहरूको चाहना छ, त्यो चाहनालाई हामीले मध्यनजर राखेर यहाँका शिक्षकहरूले त्यसलाई एउटा पाइला थप्ने क्रियाकलापहरू अगाडि बढाउन हामी कटिबद्ध भएर लागिरहेका छौँ। हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई एउटा थप कक्षाहरू सञ्चालन गरेर अब उनीहरूलाई आवश्यकता अनुसारको विभिन्न कोचिङ कक्षाहरू सञ्चालन गर्दै शैक्षिक वातावरण तयार गर्न हामीले खोजिरहेका छौँ। यस वर्षको शैक्षिक नतिजालाई हामीले निहालेर हेर्दाखेरि हाम्रो एसईईको परीक्षामा हाम्रा विद्यार्थीहरू ए प्लसमा 3 जना, बी प्लसमा 17 जना र बीमा 5 जना गरी हाम्रो 25 जना सहभागी भएको, 25 जना उत्तीर्ण भएको देखिन्छ भने केही विद्यार्थीहरू अब मौका परीक्षामा दिँदैछन्। र यस अर्थमा अहिले हाम्रो विद्यालयको शैक्षिक स्तर बिस्तारै को आधारमा हाम्रो पहिलेको तुलनामा बढ्दै आएको हामीले महसुस गरेका छौँ। र अहिलेका विद्यार्थी भाइबहिनीहरूलाई भक्तपुर जिल्लामै किन पढ्ने भन्दाखेरि भक्तपुर जिल्ला एउटा शैक्षिक हबको रूपमा विकास हुँदै आइरहेको छ। यसैको रिजल्टलाई हेर्ने हो भने हरेक वर्ष हामी यो भक्तपुर जिल्ला अगाडि रहेकै पाउँछौँ र त्यस अर्थमा हाम्रो भक्तपुर जिल्लामा शैक्षिक स्तर वृद्धि भएको कुरा हामीले भन्दा व्यावहारिक रूपमा देख्न सक्छौँ। त्यस अर्थमा भक्तपुर जिल्लामै अब +2 11 12 पनि र कलेज पनि यहाँ राम्रोसँग सञ्चालन हुँदै आइरहेकोले विद्यार्थी भाइबहिनीहरू यो भक्तपुर जिल्लामै 11 12 र कलेज अध्ययन गरियो भने अझ हाम्रो भक्तपुर जिल्लालाई जुन शैक्षिक गन्तव्य स्थलको रूपमा विकास गर्ने, ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्ने जुन हाम्रो उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्न र त्यो उद्देश्यलाई अझ उजागर गर्नलाई हामीलाई सहज हुनेछ र हाम्रा विद्यार्थी भाइबहिनीले त्यस कुरालाई मनन गर्ने हामीले आशा लिएका छौँ। र साथै हाम्रो आदर्श आजाद विद्यालयमा कक्षा 11 12 पनि हाम्रा विद्यार्थी भाइबहिनीहरू राम्रोसँग अध्ययन गरिराखेको, अनुशासित रूपमा लगनशील भएर मेहनत गरेको हामीले पाएका छौँ र आगामी दिनहरूमा पनि हाम्रो विद्यालयलाई सम्झेर यस विद्यालयमा भर्ना भई अध्ययन गर्ने अभिलाषाका साथ आउने विद्यार्थीहरूलाई हामीले उनीहरूको विश्वास, उनीहरूको आशा, हामीले उनीहरूको अध्ययनलाई अगाडि बढाउन हामी तत्पर रहनेछौँ र हाम्रा शिक्षकहरू योग्य, दक्ष, अनुभवी र तालिम प्राप्त शिक्षकहरू नै हुन् र उहाँहरूले विद्यार्थीको विश्वास र विद्यार्थीको उद्देश्य र विद्यार्थीहरूले जुन सोचका साथ अध्ययन गर्न आएको हो त्यो अध्ययन, त्यो सोचलाई पुरा हुने किसिमबाट शैक्षिक वातावरण तयार गर्ने कामहरू भइराखेको हामीले पाएका छौँ। आशा छ यस वर्ष पनि यस विद्यालयमा त्यही रूपमा विद्यार्थीहरू भर्ना हुने छ भन्ने आशा लिएका छौँ। साथै हाम्रो विद्यालयमा कानुन समूह पनि सञ्चालन गरेका छौँ। कानुनका विद्यार्थीहरू राम्रैसँग अध्ययन गरेको र राम्रै हामीले क्रियाकलापहरू गराउँदै आइरहेका छौँ। र साथै होटेल म्यानेजमेन्ट व्यवस्थापनमा हामीले होटेल म्यानेजमेन्टलाई पनि विशेष फोकस दिँदै आइरहेका छौँ र अन्य विद्यालयमाहरूमा भन्दा हामी ती विद्यार्थीहरूको आर्थिक स्तरलाई मध्यनजर राखेर हामीले सहुलियत दरमै शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाउने र पढाइ शुल्क लिने कामहरू हामीले गरिरहेका छौँ। भक्तपुरका विद्यार्थीहरूलाई मात्र होइन कि अन्य जिल्लाहरूबाट आउने विद्यार्थीहरूलाई पनि हामीले उनीहरूको आर्थिक स्तरलाई ध्यान दिएर उनीहरूको स्तरलाई, उनीहरूको जिपिएलाई मध्यनजर राखेर हामीले विभिन्न छात्रवृत्तिहरूको व्यवस्था पनि गरेका छौँ र हाम्रो विद्यालयमा विभिन्न छात्रवृत्ति कोषहरू पनि रहेको छ। जस्तै अहिले जयन्त पौडेल बाले हामीलाई 10 लाख अक्षय कोष स्थापना गरिदिएको छ। त्यसबाट हामी जेएनआर, गरिब र अनुशासित विद्यार्थीहरूलाई त्यसबाट प्राप्त हुने जुन ब्याज छ त्यसबाट हामीले ती नर्सरीदेखि 11 12 सम्मका विद्यार्थीहरूलाई छात्रवृत्ति कोषको रूपमा राखेको रकमबाट हामीले करिब वर्षैकै सयौँजना विद्यार्थीलाई हामीले छात्रवृत्ति व्यवस्था गर्ने गरी यहाँ मिलाएका छौँ। र साथै अरू हाम्रो व्यवस्थापन समितिको पूर्व व्यवस्थापन समितिका अध्यक्ष विश्राम कवलले पनि छात्रवृत्ति कोष र अनि लक्ष्मीनारायण छात्रवृत्ति कोष हाम्रो छात्रवृत्ति कोषहरू रहेको छ। त्यसले गर्दा पनि यहाँ अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूलाई सहयोग हुने हामीले आशा लिएका छौँ। र विद्यालय कलेजको शैक्षिक प्रगति तथा नतिजाको रूपमा धेरै विद्यार्थीहरू हामी कमजोर विद्यार्थीहरूलाई पनि प्रगति गराउँदै उनीहरूलाई राम्रो नतिजा ल्याउन हामी सफल भएका छौँ। बाहिर जिल्लाबाट आउने कतिपय विद्यार्थीहरू कमजोर विद्यार्थीहरू पनि छन् र हाम्रा शिक्षकहरूले हाम्रो त्यस्तो कमजोर विद्यार्थीलाई पनि वार्षिक परीक्षाहरूमा, बोर्ड परीक्षाहरूमा सफलता मिल्ने गरी उहाँहरूलाई शैक्षिक क्रियाकलापहरू गराउँदै अगाडि बढिएको छ। त्यस अर्थमा हाम्रो विद्यालयको शैक्षिक स्तर राम्रो भएको हामीले महसुस गरिरहेका छौँ। विश्वविद्यालय अध्ययनको लागि एउटा पूर्वाधार हो र ती कक्षा 11 12मा राम्रो बेस भइदियो भने उनीहरू विश्वविद्यालयको ब्याचलरको डिग्रीको जुन विषयवस्तुहरू अध्ययन गर्न जाँदाखेरि उनीहरूलाई सहज हुन्छ भन्ने हिसाबले हामीले उनीहरूलाई राम्रो बेस दिएरै अगाडि बढ्नुपर्छ भन्ने कुरा सोचेर हामी अगाडि बढेका छौँ। साथै हाम्रो विद्यालयमा प्रायःजसो विद्यार्थीहरू अङ्ग्रेजीमा कमजोर भएका विद्यार्थीहरू यहाँ भर्ना हुन आउँछ। त्यस अर्थमा हामीले ती विद्यार्थीहरूलाई अब एजुकेसन पढ्ने विद्यार्थीहरूलाई एजुकेसन भनेको उनीहरू भविष्यमा गएर उनीहरू टिचर बन्न जाने हुन्छ। त्यसैले अहिलेको आवश्यकता भनेको अङ्ग्रेजी भाषा पनि हो। त्यस हिसाबले हामीले हरेक हप्तामा 3 दिन उनीहरूलाई ल्याङ्ग्वेज क्लासको रूपमा how to teach भन्ने हिसाबले उनीहरूलाई शैक्षणिक क्रियाकलाप कसरी गर्ने र शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्ने भन्ने एउटा विषय पाठ्यक्रम करिकुलमको बेसमा उनीहरूलाई सिकाइ क्रियाकलाप अगाडि बढाउनको लागि हामी थप अङ्ग्रेजी कक्षाहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। अरू संकायका समूहका विद्यार्थीहरूलाई आवश्यकता अनुसार उनीहरूको कमजोरीलाई ध्यान दिएर हामीले थप कक्षाहरू पनि सञ्चालन गर्दै अगाडि बढेका छौँ र त्यस अर्थमा हाम्रा विद्यार्थीहरू अहिले सन्तोषजनक रूपमै अध्ययनमा लगनशील भएर लागेको हामीले पाएका छौँ। र हामीले विद्यार्थीहरूको जस्तै कक्षा 11, 12 र कलेजमा विद्यार्थीहरूलाई भर्ना गर्दाखेरि हाम्रो विद्यालयले एउटा सामुदायिक विद्यालयको रूपमा रहेकोले हामी नाफामूलक भन्दा हामी सेवामूलक रूपमा विद्यालयको पढाइलाई अगाडि बढाइरहेका छौँ र हाम्रा विद्यार्थी भाइबहिनीहरूको स्तरलाई हेरेर हामीले उनलाई विभिन्न किसिमको सहुलियतहरू हामीले दिने काम पनि गरिरहेका छौँ। जस्तै 4 जिपिए ल्याउने विद्यार्थीलाई हामीले भर्ना शुल्कदेखि सम्पूर्ण छुटको रूपमा छात्रवृत्तिको रूपमा व्यवस्था गरेका छौँ भने ए ल्याउनेलाई 9 महिना, बी प्लस ल्याउनेलाई 6 महिना र अन्य विद्यार्थीलाई 3-3 महिनाको सहुलियत छात्रवृत्तिहरू दिएर हामीले भर्ना कार्यक्रम अगाडि बढाएका छौँ भने यस बाहेकको विभिन्न छात्रवृत्तिहरू र अक्षय कोषहरूबाट यिनीहरूलाई व्यवस्था गर्ने र साथै हरेक टर्ममा ती विद्यार्थीहरू जसले समूहगत रूपमा जस्तै प्रत्येक समूहमा फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीहरूलाई यो त्रैमासिक परीक्षामा उनीहरूले राम्रो नतिजा ल्याएको हिसाबले उनीहरूलाई पुरस्कारको व्यवस्था, कसैलाई नगद पुरस्कारको रूपमा, कसैलाई विभिन्न किसिमको सहुलियतको रूपमा उनीहरूलाई व्यवस्था गर्ने कामहरू पनि गर्दै अगाडि बढेका छौँ। आशा एवं विश्वास छ हाम्रो विद्यालयमा राम्रो अध्ययन गर्ने विद्यार्थीलाई राम्रो वातावरण छ, शान्तिपूर्ण वातावरण छ, एउटा स्वच्छ वातावरण छ। यहाँ हामीलाई हरेक किसिमबाट खेलकुदका विषयमा, अध्ययनका विषयमा र विभिन्न किसिमबाट ती विद्यार्थीहरूलाई चाहना अनुसारको शैक्षिक वातावरण तयार गर्ने कामहरू हामी गरिरहेका छौँ। त्यसैले हाम्रा अबको यहाँ 11 पढ्न आउने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू पनि हाम्रो विद्यालयलाई सम्झिने मैले आशा एवं विश्वास लिएको छु। अहिले एसईई पास भइसकेपछि सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले धेरै युद्धै जितेर आएको जस्तो सोच्ने खालका पनि विद्यार्थीहरू हुन्छन् र हामीले आफ्नो क्षमतालाई ध्यान दिने कामहरू गर्नुपर्छ। जस्तै रुचिको विषय पहिला हामीले सबभन्दा पहिला मैले भविष्यमा यो काम गर्छु, यो पेसा लाग्छु भन्ने सोचका साथ आफ्नो रुचि उद्देश्य राखेको हुन्छ। त्यो उद्देश्य अनुसारको पुरा गर्नको लागि कुन विषय रोज्नुपर्छ त्यो हेर्नु पर्यो। र यदि हामीले आफ्नो रुचिको विषय पढ्दै जाँदाखेरि आफ्नो क्षमताले दिन्छ कि दिँदैन, जस्तै अब आफ्नो जिपिएले, आफ्नो सर्टिफिकेटले त्यो दिन्छ कि दिँदैन भन्ने कुरा हेर्नु पर्यो। र त्यसपछि अन्तिममा त्यो आफ्नो रुचिको विषय पनि भयो, आफ्नो क्षमता को कुरा सर्टिफिकेटले दिएको कुरा पनि भयो, अनि तेस्रो नम्बरमा हामीले आर्थिक, आफ्नो पारिवारिक आर्थिक अवस्था कस्तो छ भन्ने कुरालाई सोचेर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। यदि त्यो तिनवटा कुरालाई सोचेर ठिक छनौट गर्न सकियो भने ऊ पस्ताउनु पर्दैन। यदि त्यस कुरालाई ध्यान दिन सकिएन भने अब कति विद्यार्थी भाइबहिनीहरूमा क्षमतावान छ, आफ्नो क्षमता छ, तर आर्थिक अवस्थाले नदिने अवस्था पनि हुनसक्छ। त्यसैले अब ती विद्यार्थीहरूले अब पछि आफूले क्षमता भएर रुचि भएर पनि यदि पढाउन नसक्ने अवस्था भयो भने त्यो जबरजस्ती पढ्न खोज्छ, तर त्यसले प्लस टूमै जुन उद्देश्य राखेको हो त्यो उद्देश्य अनुसार ऊ अगाडि बढ्न सक्दैन र ऊ ह्यारेसमेन्ट हुन्छ अथवा पस्ताउनु पर्ने अवस्था हुन्छ। त्यसैले मेरो परिवारको आर्थिक अवस्था यस्तो छ, मेरो क्षमता यो छ र मेरो विषयको यो मेरो रुचिको विषय यो छ भन्ने कुरा सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। र हामी प्रत्येक विद्यार्थी भाइबहिनीहरूले हुन त विषय भनेको आफैमा नराम्रो विषय कुनै पनि छैन र यदि जुनसुकै विषय जुनसुकै समूहमा अध्ययन गरे तापनि त्यसमा दक्षता हासिल गर्न सक्ने किसिमबाट अध्ययन गर्नुपर्छ। त्यसरी आफ्नो दक्षता, आफ्नो जुन स्तर छ त्यो स्तर अनुसारको उसले क्रियाकलाप गर्न सक्ने गरी ऊ सफलता हासिल गर्न सकियो भने जुनसुकै विषय पनि राम्रो विषय हुन्छ। र सबै अब हामी सबै डाक्टर इन्जिनियर बनेर पनि सफलता मिल्ने होइन। सबै आफ्नो जुन विषय छ, आफ्नो जुन क्षमता छ त्यो अनुसार अगाडि बढ्न सक्यो भने त्यो विषय राम्रो हुन्छ। त्यसैले हामी कहाँ आउने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई यसरी नै हामी मार्गनिर्देशनहरू दिन्छौँ। आफ्नो रुचिको विषय के छ र ती रुचिको विषय पढ्नलाई आफ्नो जिपिए सर्टिफिकेटले दिन्छ कि दिँदैन र अनि पारिवारिक आर्थिक क्षमताले दिन्छ कि दिँदैन, त्यो आधारमा हामीले पढ्ने काम गर्नुपर्छ। र अर्को एउटा हामीले हरेक विद्यालयले आफ्नो पोजिटिभ कुराहरू अगाडि सारेको हुन्छ, व्यवहारमा त्यो देखाउँछ कि देखाउँदैन भन्ने कुरालाई पनि हामी ध्यान दिनुपर्छ। र हामी एउटा हाम्रो विद्यालयले एउटा जुन बोल्या छ व्यवहारमा हामी त्यही उतार्न हामी खोज्छौँ। र कति ठाउँमा सस्तो होला तर राम्रो पढाइ भइदिएन भने गाह्रो, त्यो आफ्नो जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्न गाह्रो हुने अवस्था हुन्छ। र हामी हाम्रो विद्यार्थी भाइबहिनीहरूलाई हामी कहाँ पढ्ने जुन विद्यार्थीहरू छ, हामी कहाँ रेगुलर रूपमा नियमित रूपमा क्लासहरू हुन्छ। कुनै कसैले हडताल, कसैले बन्द त्यस्तो कुराहरू हुन्छ भने हाम्रो परीक्षा समिति अन्तर्गत सम्पूर्ण विद्यालयहरूमा त्यसको प्रभाव केही पर्दैन र नियमित क्लास हुन्छ। र अनि ती विद्यार्थी भाइबहिनीहरूलाई सकेसम्म हामी नियमित क्लासहरू कुनै पनि बहानामा हामी क्लास बङ्क गर्न दिँदैनौँ। र हाम्रो विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइबहिनीहरूलाई कुनै 2-4 दिन इरेगुलर भयो भने हामी उनीहरूको जानकारी लिने कामहरू गर्न दिन्छौँ प्रत्येक टिचरहरूलाई। र साथै विद्यार्थी भाइबहिनीहरूले कुनै विद्यालय छनौट गर्दाखेरि एउटा हाइफाईमा भन्दा पनि राम्रो अध्ययन गराउने विद्यालय छान्नुपर्छ र उनीहरूको शुल्कलाई भन्दा पनि पढाइलाई हामीले ध्यान दिनुपर्छ। र हाम्रो विद्यालयमा, हाम्रो परीक्षा समितिकै विद्यालयहरूमा एउटा शुल्क र जुन अहिले उठाइरहेका छौँ यो भनेको एउटा एकदमै न्यूनतम शुल्कको रूपमा रहेको पाइन्छ। र त्यस अर्थमा फेरि कति विद्यार्थी भाइबहिनीहरूले अब कति बोर्डिङ स्कुलमा पढेर आएका विद्यार्थी भाइबहिनीहरूको लागि त 11-12 पढ्दाखेरि हामी कहाँ पढ्दाखेरि एकदम सस्तो जस्तो अनुभव गर्ने, अब यति सस्तोमा पनि पढाइ स्तर राम्रो होला र भन्ने खालका पनि आशंका गर्नेहरू विद्यार्थीहरू छन्। वास्तवमा हामी अघि नै मैले हाम्रो विद्यालय एउटा नाफामूलक होइन, सेवामूलक हो र विद्यार्थीहरूलाई राम्रो शैक्षिक वातावरण तयार गरेर शैक्षिक स्तर वृद्धि गराउने हाम्रो उद्देश्य हो। त्यसैले त्यो हिसाबमा हामी विद्यार्थीहरूलाई पढाउन आउने शिक्षकहरूलाई पारिश्रमिक दिनलाई पुग्ने गरी मात्र उठाउँछौँ। हामी भौतिक पूर्वाधारको लागि केही रूपमा हामी खर्च गर्छौँ, मसलन्दहरू खर्च गर्छौँ र हामी एउटा नाफामूलक रूपमा नभइकन सेवामूलक रूपमा काम गर्ने भएकोले यो विद्यालयमा हामी सहुलियतमा कम शुल्क लिएर हामीले अध्यापन गर्न सक्ने भएका हौँ। त्यसकारण यसमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूले यस कुरालाई पनि मध्यनजर राखेर विद्यालयहरू, कलेजहरू छनौट गर्दाखेरि यी कुराहरूलाई पनि ध्यान दिनुहुनेछ भन्ने मैले आशा लिएको छु।